हजुरहरूले राख्नुभयो नाम पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानै छ दाम पनि हजुरहरूले राख्नुभयो नाम पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब पौष 25 देखि
लिनु है चिया छानेको, बोलीले हँसाउन कति जानेको, लिनु है खुसीले लिनु है चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल, हार्दिक स्वागत छ हजुरहरू सबैजनालाई शिवघाट आमा समूहलाई। अब हामी केही रमाइलो पनि गर्छौँ, केही यहाँहरूका भनाइ पनि सुन्छौँ। यहाँ तपाईँहरू जानुपर्छ, बन्नुपर्छ, हामी साथ दिन्छौँ भनेर चाहिँ आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी म अहिले पनि कुरा राख्नेछु। पहिला यहाँ हाम्रो अर्जुन भूषाल भाइले चाहिँ अब यहाँ अब खिच्नु के अरे लाइभमा जोड्दै हुनुहुन्छ तपाईँहरूलाई, अनि तपाईँहरूका कुरा पनि राख्नुहुन्छ, अनि बाँकी रमाइलो गरौँला, सहयोग हस्तान्तरण गरौँला। सुन्तली नानी पनि छिन्। बोलाएको त अनि मैले बोलाएको यहाँ आमाहरू आउनु भएको छ नि, आऊ भनेर बोलाएको। राम्रै भएर आइरहेछ नि। स्टार्ट तिमी गर।
नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण मेरा फेसबुक साथीहरू, आदरणीय व्यक्तित्वहरू, अग्रजहरू, कलाकारहरू सबैजनालाई, देश विदेशदेखि हेर्ने सम्पूर्ण नेपाली र नेपालभाषी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यहाँ फेरि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा छौँ र अर्को आमा समूह फेरि आज पनि हामीलाई सहयोगको लागि आउनु भएको छ। शिवघाट आमा समूह यहाँ देख्दै हुनुहुन्छ। भनपा 5 शिवघाट भनेको छ।
भरतपुर नगरपालिका भन्छु।
महानगरपालिका।
भरतपुर महानगरपालिका 5बाट शिवघाट, 6बाट शिवघाट आमा समूह आउनुभएको छ हामीलाई सहयोग गर्नको लागि। तपाईँहरू सम्पूर्णलाई नमस्ते अनि धेरै धेरै धन्यवाद सहयोगको लागि। हजुर,
यहाँ माथि आऊ कान्छी।
खुसी लाग्यो, बाटैबाट गीत गाउँदै गाउँदै आउनुभयो, रमाउँदै आउनुभयो, हाम्रो लागि हामीलाई सम्झेर आउनुभयो, अथवा भनौँ आफ्नै लागि पनि, किनकि अब यो रंगशाला हरेक नेपालीले गौरव गर्न सक्ने रंगशाला बनोस्, हरेक नेपालीले अपनत्व गर्न सक्ने रंगशाला बनोस्, हरेक नेपालीले यो रंगशाला मेरो पनि हो है भनेर आफ्नो अधिकार जमाउन सक्ने रंगशाला बनोस् भन्ने उद्देश्यले हामी अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा छौँ र हजुरहरूले पनि त्यसमा चाहिँ होसेमा हैँसे गरेर यो मेरै रंगशाला हो भन्ने सोचाइ राखेर यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना हामी एकदमै धेरै खुसी छौँ। हजुरहरूको यो जुन किसिमको उपस्थिति छ, जुन उत्साहजनक साथ र सहयोग छ, यसले हामीलाई थप हौसला मिलेको छ, अझै हामीलाई काम गर्न सक्छौँ है भन्ने चाहिँ एउटा हिसाबले पोजिटिभ भाइब्स हामीलाई सकारात्मक, अझ धेरै सकारात्मक भएको छौँ। हिजोको दिनसम्म केही नैराश्यता थियो होला, तर आज सबैजना यसरी उर्लेर आउँदाखेरि, सबैजनाले यसरी साथ र सहयोग गर्दाखेरि साँच्चै नै हामीलाई एकदमै खुसी महसुस भएको छ। त्यसलाई फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, अब हाम्रो अर्जुन भूषाल भाइले यहाँहरूलाई स्वागत सँगसँगै यहाँहरूले गर्नुभएको सहयोग उहाँ भाइले हामीलाई हस्तान्तरण गर्नु भनेपछि गर्नुहोला र आफ्ना भनाइ भाइले सोध्नुहुन्छ राखिदिनु होला, अनि त्यो पछाडि नाचगान गर्ने, तपाईँहरूले स्वागत गर्ने, अब क्रमैसँग गरौँला। ल, रिसाउनु भएको त छैन नि होइन? साँच्चै हो नि? अनि धुर्मुसे टिभीमा देखे जस्तै रहेछ। आजकल किन टिभीमा आएन भनेको रंगशाला बनाउनले आएन। अब किन आएन त भन्ने चिज चाहिँ फागुन 9 गते चाहिँ सेन्टी भाइरस भन्ने फिल्म हामीले चाहिँ बजारमा ल्याउँदैछौँ। तपाईँहरू समक्ष आउँदैछ सेन्टी भाइरस। त्यो फिल्म पनि यहाँहरूले हेरिदिनलाई म अनुरोध गर्न चाहन्छु।
अलिक पर जानु, अलिक पर जानु, पेन म दिन्छु।
पछि पनि भन्ने नै छु। अब भाइ जोडिनु भएको छ, अर्जुन भाइलाई अब अगाडि बढाइदिनलाई अनुरोध गर्छु।
यसो मोबाइल यता गरिदिनु।
ल
हस्, सबैलाई नमस्कार। तपाईहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा यो अभियानलाई सफल बनाउनुपर्छ, यो अभियान बन्नुपर्छ, बनाउनुपर्छ। यो धुर्मुस सुन्तलीको होइन है, मेरो पनि हो अभियान भन्ने सम्झेर जसरी तपाईहरू मनदेखि आउनुभयो, सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई रंगशालामा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि, जय धुर्मुस सुन्तली फाउन्डेसन, जय शिवघाट आमा समूह, जय सुन्तली, जय धुर्मुस। तपाईहरू शिवघाट आमा समूह विभिन्न सामाजिक अभियानमा पटक पटक जोडिनुहुन्छ। कैयौँ सामाजिक अभियानमा तपाईहरूले गरेको योगदान अविस्मरणीय छ। त्यसका लागि पनि यो एउटा महा अभियान, यो तपोभूमि हो। एउटा तपस्या गरेर यहाँ यो एउटा अभियान सफल बनाइयो भने मनले चाहेको सबै कुरा पुरा हुने एउटा थलोबाट तपाईहरूले विगतमा गरेका ती सामाजिक कार्यहरूको पनि हामी स्यालोट सम्मान गर्न चाहन्छौँ।
यतापट्टिबाट आउनु, यताबाट आउनुहोस् है, एकछिन भन्छौँ हामी होइन।
र तपाईहरूलाई जो जो क्षेत्रमा हुनुहुन्छ, यो शिवघाट आमा समूहको सम्पूर्ण टिम, यसका सम्पूर्ण पदाधिकारीहरू, कार्य समितिका सदस्यहरू, अरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ, सबैलाई नमन व्यक्त गर्दै तपाईहरू आउनुभयो, यो खुसी अरूलाई पनि भनिदिनुहोस्, अरूलाई पनि यो अभियानमा जोड्न अनुरोध गरिदिनुहोस्, यो अभियान सफल बनाऊ। हेर्नुहोस् त, एउटा सोलुखुम्बुमा जन्मिएको एउटा कलाकार आज यो ठाउँ बनाउनुपर्छ भनेर आउँदै गर्दा हामीले के सम्झ्यौँ कि मेरो कोखबाट धुर्मुसलाई जन्माउन नपाए पनि धुर्मुस मेरो छोरो हो भनेर सम्झिनुहोस्, सुन्तली मेरो छोरी हो भनेर सम्झिनुहोस्, अनि मात्र यो अभियानले सफलताको नयाँ बिन्दु तय गर्छ। तपाईहरूलाई पुनः सम्मान स्यालोट व्यक्त गर्दै तपाईहरू आउनु भएको छ, पुष्पगुच्छा लिएर आएको पनि देखेको छु। त्यो पुष्पगुच्छाले सम्मान गरिदिनु हुन, तपाईहरूलाई उहाँहरूलाई अझ खुसी दिनुहुन म अनुरोध गर्दै आदरणीय सीताराम कट्टा धुर्मुस दाई र आदरणीय सुन्तली कुञ्जना घिमिरे भाउजूलाई यो ग्रहणका लागि म अनुरोध गर्छु।
ल यो बच्चालाई चाहिँ अलि उता गर्नु ल। होइन, यिनलाई नानीलाई, दुलाईलाई पहिला,
एकदम ठिक।
अब दुलालाई।
जमानादेखि हाँस्या मान्छे
थोरै थोरै
थोरै थोरै है, हामी त काम गर्नुपर्छ अहिले, काम गर्नुपर्ने भएकोले थोरै है,
तार छ यहाँ,
थोरै एकदमै थोरै आमा
यहाँ मैले समातेको छु। अनिस सर,
तार डिस्टर्ब भयो भने फेरि सबै जान्छ भोइस।
हो, टिको मात्रै बस
अर्जुन सर, अर्जुन सर, त्यो मोबाइल चाहिँ यसो अलिकति यता गरिदिनु
ल।
होइन, अहिले देखाउनु देखिन्छ, परबाट खिच्नु सबै देखिन्छ कि।
देखियो।
मायाले उनीहरू लिएर आएपछि
अहिले पाइन्छ नातनी।
अर्जुन दाई, अर्जुन दाई,
आमासम्म पनि कुरा राख्नुहुन्छ अरे।
म आउँछु त भन्छु, यतापट्टि आउनुहोस् त हाम्रो आमा, मैले तपाईँलाई बोलाउँछु। को
हाम्रो ठाउँमा आएर यस्तो गराइदिनु भयो, त्योभन्दा ठुलो हामीलाई केही चाहिएको थिएन।
तपाईँले बोल्नु नै हो होइन, मैले एउटा कार्यक्रम मात्रै बनाइदिएँ, उहाँ आउनु।
जाउँ।
के छ के ठ्याक्कै हो।
शिशिर भाइ आउनु यहाँ नाति पुरिन्छ है।
नयाँ नयाँ न्युज नेपाल शिशिर दाई एङ्कर।
ए
पालै पालो गरौँ, लाइनमा आऊ, सबैलाई मिल्छ।
ल समाउनु आमा।
यो अब यो
धेरै नलाग्यो।
अब यो
यो बाबु यो ना छोरीलाई चाहिँ त्यही त अनि
होइन अबिर
भयो। अब होइन, फोटो त अहिले खिचौँला न, पहिला तपाईँहरूको अब
फोटो खिच्ने समय त पाइन्छ।
होइन, बिस्तारै गर्दा हुन्छ, हजुरहरूकै टिम हो, उहाँहरू कहीँ जानुहुन्न होइन।
अनि सर एकचोटि सुनाइदिनु न, त्यो पिच हेर्ने भने म पिच हेर्छु।
ल ल ल,
होइन, अहिले बस्नु जानु होला। ल, निकै नै यो माया दिनुभएको छ। यो मायाका लागि पनि सबैले एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुहोस्। यो माया, यो साथ नै यो अभियानको एउटा हिस्सा हो। यो अभियान सम्पन्न गराउने एउटा नयाँ जिम्मेवारी पनि धर्म सुन्तलीलाई तपाईँहरूले दिनुभएको छ। त्यसका लागि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
अब आउँछ, अहिले आउँछ नि, अहिले आउँछ।
आउँछ भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ, नाच्नु। र यसै गरी यस संस्थाको अध्यक्ष आदरणीय सरस्वती बुढाथोकी हुनुहुन्छ, उहाँलाई पनि म अगाडिपट्टि आइदिन म आमन्त्रण गरेँ।
हजुर पनि आउनुभएको हो आजको लागि?
सरस्वती बुढाथोकी हुनुहुन्छ र समूहको तर्फबाट उहाँले केहीले मन्तव्य राख्छु भन्नुभएको छ। अनिता हडखोलेले केही मन्तव्य राख्छु पनि भन्नुभएको छ। त्यो सँगसँगै यस महान अभियान सम्पन्न गराउन, यो अभियानलाई सम्पन्न गराउनुपर्छ है भन्ने हेतुले उहाँहरूले विभिन्न क्षेत्रबाट आफ्नो आमा समूहमा सङ्कलन गरेर 51,155 रुपियाँ यो महान अभियानलाई अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसका लागि पनि धन्यवाद व्यक्त गर्दै पहिला तपाईँहरूले त्यो रकम हस्तान्तरण गरिदिनुहोस्, अनि त्यसपछि मन्तव्य राखिसकेपछि आदरणीय धर्मोस दाई र भाउजूले तपाईँहरूलाई धन्यवादका शब्दहरू दिनुहुनेछ र तपाईँहरूले दोहोरी गाउने होला, नाच्ने होला। यहाँ कलाकार तथा सामाजिक अभियन्ता शिशिर भण्डारी तपाईँहरूसँग दोहोरी खेल्ने भन्दै हुनुहुन्छ, यहीँ आउनु भएको छ। त्यसकारण सबैजना हामी दोहोरी खेलौँ र यो अभियानलाई सम्पन्न बनाऊ।
हामी सानो आमासम्म, थोरै आमासम्म थोरै रकम लिएर हजुरलाई सहयोग, अब भने यथाशक्ति सहयोग गर्न आहम।
अलि यतानिबाट अलि उतानिबाट। अनि सर फोटो हान्नु न
यसैमा खुसी भएर ठुलो मन गरेर लिइदिनु होला,
के
सहयोग दिइरहेको फोटो।
सानो रकम ठुलो मनले गरेर हजुरलाई।
लक्ष्मण फोटो खिच्नु है, यो फोटो खिच्नु है। सबैलाई ताली, ताली कमी भयो, ताली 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 ताली।
यता हेरिदिनु, रिसिप्ट पनि बनाइहाल्यो।
ल। र यसै गरी तपाईँहरू हतारमा पनि भन्दा पनि यता पनि अरू पनि कार्यक्रम छ, अरू आमा समूहहरू पनि आज आउँदै हुनुहुन्छ, तपाईँहरूसँग पनि नाच्नु पर्यो।
हजुर।
धर्म सुन्तलीलाई नचाउने यो सँगै नाच्ने भन्ने चाहना होला। हामी ढिला नगरिकन आमा समूहको तर्फबाट मन्तव्य राखिदिनु हुन र अझै ऊर्जा दिन यो आमा समूहले बल्ल आज ढोका खोल्यो, अब यो ढोका बन्द नहोस्, यो रङ्गशाला नबनुन्जेलसम्म तपाईँहरूको यो ढोका बन्द नहोस्, यो कामनाका साथ आशा छ तपाईँहरूले यो ऊर्जा अझै थपिदिनु हुनेछ। अनिता हडखोलेलाई आफ्ना मन्तव्य राखिदिनु हुन समूहको तर्फबाट म विशेष अनुरोध गरेँ। तपाईँ अगाडिपट्टि आइदिनुहोस्,
यता फर्किनु, यता फर्किनु।
उतापट्टि होला।
माथि के हो? ल हो, ल यो समातेर बोल्नुहोस्।
धन्यवाद छ दर्शक भाइ पत्रकारज्यू। म सबभन्दा पहिले त यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन निर्माण भइरहेको छ, निर्माण सुरुवात भइरहेको छ, यसको श्रेय हाम्रा उहाँहरू जसले चाहिँ यो निर्माणको लागि निकै प्रयास गर्नुभयो, निकै आरो अग्रहरूलाई पार गरेर आउनुभयो, उहाँहरूलाई हृदयबाट नै भनपाचार शिवघाट चितवनको शिवघाट आमा समूहद्वारा हामी चाहिँ निकै स्वागत गर्न चाहन्छौँ उहाँहरूको यो कामको लागि। र हामीले शिवघाट आमा समूहबाट आज हामीले सानो सहयोग तपाईँहरूको माझमा पक्र्याउन आएका छौँ, प्रदान गर्न आएका थियौँ। हामीले त्यो सहयोग तपाईँहरूलाई दिइसकेका छौँ र आगामी दिनहरूमा पनि हामीले सक्दो सहयोग चाहिँ गर्ने अठोट पनि तपाईँहरूको सामु गर्नेछौँ, किनभने हामीले सकेको सहयोग गर्ने हो, मनैबाट गर्ने हो। त्यसैले मनैबाट गर्न पर्दा यो सहयोग अवश्य पनि यो निर्माण नभएसम्म सकेको सहयोग अवश्य गर्नेछ। शिवघाट आमा समूहले अहिले थोरै सहयोग गरिरहेको छ, यसमा खुसी हुनुपर्छ पर्ने हो कि भन्ने जस्तो मलाई लाग्छ। र शिवघाट आमा समूहले जब रङ्गशालाको स्थापना निर्माण हुन्छ भन्ने खबर पाएदेखि नै हामी पनि यस रङ्गशालामा धुर्मुस सुन्तली अथवा सीतारामजी र कुन्दनाजीलाई अवश्य सहयोग गर्नुपर्छ। उहाँहरूको साइडमा जति पनि सहयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई हामीले पनि सानो भए पनि सहयोग गर्नुपर्छ भनेर मनमा लिइरहेका थियौँ। आज हामीले सानो सहयोग पहिलोचोटि तपाईँहरूको यो गेटबाट छिर्दाखेरि हामीलाई अचम्म लाग्यो, ओहो कस्तो मन रहेछ उहाँहरूको, यति धेरै यति यति गर्नुभयो उहाँहरूले, पहिला पनि निकै गर्नुभयो, यो भूकम्प पीडितलाई पनि निकै गर्नुभएको छ, धेरै सुनियो देखियो र आज आएर यो रङ्गशाला चितवनमा निर्माण गर्दै हुनुहुन्छ। यसको लागि उहाँहरू यति लागि पर्नु भएको छ, आफ्नो घर ठाउँ छोडेर चितवनमा आएर बस्नु भएको छ। निकै चितवनवासीहरूले पनि सहयोग गरिरहनु भएको छ र हामीले पनि सानो सहयोग तपाईँहरू सामु यसरी चाहिँ ल्याउन पाउँदा हामीलाई पनि निकै गौरव भइरहेको छ। र आगामी दिनहरूमा पनि धुर्मुस सुन्तली फाउन्डेसनले निकै प्रगति गर्दै जाओस्, यसैलाई पहिला यसको निर्माणमा सहज तरिका होस्, सबैले सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। चितवनवासी अथवा अन्य ठाउँबाट पनि निकै प्राप्त भएको छ, देश विदेशबाट पनि उहाँहरूलाई पहिला पनि भइरहेको छ र अहिले पनि अवश्य हुन्छ होला भन्ने आशा छ र नभए पनि गरिदिनु होला भन्दै म यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला क्रिकेट रङ्गशालाको चाहिँ एकदमै खुसी व्यक्त गर्दै यो शिवघाट आमा समूह हजुरहरूको चाहिँ यस मञ्चबाट अथवा मैले बोल्ने यो शिवघाट आमा समूहबाट तर्फबाट बोलिरहेको जुन शब्द छ त्यसलाई चाहिँ पछि पनि फेरि बोल्न पाऊ अथवा यसरी नै अझ हजुरहरूले प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना सहित त्यो वक्तव्य म मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। र पुनः शिवघाट आमा समूहको तर्फबाट सुन्तली धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ एकदमै हृदयबाट नै नमन गर्न चाहन्छु। धन्यवाद। यसरी नै हामीले जस्तै सानो सहयोग लिएर यस के अरे निर्माणाधीन स्थलमा आयौँ, त्यसरी नै अन्य आमा समूह, विभिन्न टोल सुधार समितिहरू, विभिन्न सङ्घ संस्थाबाट चाहिँ अवश्य पनि धेरै थोरै जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग लिएर यस निर्माणाधीन स्थलमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण चितवनवासी र अन्य जति पनि यो लाइभ हेरेर बस्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरूले पनि मनले सकेको व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा हरेक क्षेत्रबाट सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद छ। निकै नै ऊर्जा पर्दाका आफ्ना भनाइ राखिसक्नु भएको छ आदरणीय अनिता दिदीले। उहाँलाई पनि एकचोटि जोरदार तालीले पुनः सम्मान गर्नुहोस्। र सबैले यो आमा समूहको यो यात्रामा सबैले साथ दिनुभएको छ। कतिले चाहेर सहयोग गर्न सक्नु भएन, कतिले मन हुँदाहुँदै पनि भएन, कतिले खुलेर सहयोग गर्नुभयो। सहयोग कहिले पनि सानो हुँदैन। तपाईँले भनेको त सानो सहयोग कहिले त नभनिदिनु होला। तपाईँहरूले गरेको सहयोग यो ठुलो छ, यो अभियानका लागि ठुलो छ। यसले तपाईँहरूले आफ्नो नाम शिवघाट आमा समूहको नाम एउटा इतिहासमा दर्ज गर्नुभयो। तपाईँहरू गौरवशाली हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँहरूले यो महाअभियानमा आफ्नो नाम लेखाउनु भएको छ। तपाईँहरूलाई पुनः धन्यवाद दिँदै यस अभियानको एउटा हिस्सा प्रमुख व्यक्तित्व धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष आदरणीय भाउजू कुञ्जना घिमिरे सुन्तलीलाई यो आमा समूहका अग्रज व्यक्तित्वलाई धन्यवाद केही शब्दहरू भनिदिनु म विशेष अनुरोध गर्दछु।
अघि आउनुभएको पनि म धेरै खुसी भइसकेँ। मैले त्यो बेला पनि धन्यवाद पनि दिइसकेँ र अहिले पनि तपाईँहरूको यो सहयोगको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन किसिमको तपाईँहरू एउटा आमाहरू होइन, अब आफ्नो पालो त गयो नि त, अब आमाहरूले त गएर त क्रिकेट खेल्छु भन्न पाइँदैन, फुटबल खेल्छु भन्न सकिन्न, तैपनि देश बनोस्, देशमा हरेक देशका नेपाली सन्तानहरूले यो मैदानमा खेलुन् होइन, यो खेल मैदानले देशको शिर उच्च होस्, राष्ट्रिय खेलाडीहरू यहाँबाट जन्मिउन्, अन्तर्राष्ट्रिय जगतमा नाम कमाउन्, पहिचान दिलाउन आफ्नो देशको भन्ने सोचेर त्यो हेतुले नै हजुरहरू आइसकेको छ, यहाँनिर आएर हामीलाई यस्तो सहयोग गर्नुभएको छ।
यहाँ त्यो तार तार फोटो खिच्न पाउनुहुन्छ, एकछिन नातिनु है।
त्यो हजुरहरूको त्यो मन छ नि जुन सहयोग गर्नुपर्छ, यो हाम्रो हो रंगशाला, यो हामी सबै नेपालीको हो भनेर सोच्ने सबैभन्दा ठुलो कुरो त्यही भइसकेको छ हाम्रो लागि। सहयोग भनेको चिज धेर थोर कहिले पनि हुँदैन। यो हामीले किन भनिरहेका छौँ भने हामी जल्दो बल्दो त्यसको उदाहरण पनि हौँ। आज हामी 3 अर्बको रंगशाला बनाइराख्दाखेरि बाहिर यही रंगशालाको बाहिर गेटमा हजुरहरूले हेर्न सक्नुहुन्छ, हामीले सुन्तला र बदाम बेचेर रंगशालालाई सघाउनलाई आफैले पनि ठेलागाडा खोलेका छौँ। यसको मतलब के हो त? हजुरहरूले यो मतलब के बुझिदिनुहोस् भने सम्पूर्ण जति पनि हामीलाई फेसबुकमा लाइभमा पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने हामीलाई ठुलो रकम चाहिएको होइन, थोरै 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 गरेर धेरै बनाउनु पर्यो हो। किन भन्दा थोरै थोरै रकम जम्मा भइसके पछाडि सबै नेपालीको त्यहाँनिर अपनत्व हुन्छ। एउटा नेपालीले 100 रुपियाँ दिनुहोस् भनेर हामीले भनिरहेका छौँ पहिलादेखि। किन त भन्दाखेरि मेरो पनि हो त्यो रंगशाला भन्ने अपनत्व ग्रहण गरून् भनेर हामीले त्यो अभियान गरेर कसैले त्यहाँ सुन्तला किनेर खाइदिनु भयो भने त्यसको सहयोग पनि रंगशालालाई जाने हो, कसैले गएर त्यहाँनिर बदाम किनेर खाइदिनु भयो भने त्यसको सहयोग पनि रंगशालालाई जाने हो। त्यही भएर हजुरहरूले जति पनि कोही हुनुहुन्छ होला सहयोग गर्न आउन चाहना राखिरहनु भयो होला, तर मेरो रकम थोरै छ, म चाहिँ थोरै मात्र सहयोग गर्न सक्छु भनेर एक किसिमले आफूले आफूलाई हिंसाबोध गर्नुपर्ने अवस्था केही पनि छैन। जति सक्नुहुन्छ आफ्नो गति आफ्नो क्षमताले जति भ्याउँछ जति गरौँ जस्तो लाग्छ त्यति नै सहयोग गर्ने हो। यहाँ ठुलो रकमै चाहिन्छ भन्ने होइन, सक्ने हुने मन हुने रकमै हुने मान्छेले ठुलो सहयोग गर्नुभयो भनेदेखि जति सक्दो चाँडो रंगशाला बन्न पनि सक्छ। त्यो भएर हामी दिनरात लागिपरेका छौँ। तपाईँहरूले विचार गर्नुहोस्, हामी 3 अर्बको रंगशालामा पनि छौँ, 300 केजीको सुन्तला बेचेको ठेलागाडामा पनि छौँ। अब सबै चिजलाई हामीले समावेश गर्न खोजेका छौँ। काम भने सानो ठुलो केही हुँदैन, तपाईँको आर्जन ठुलो कुरा होइन, सन्तुष्टि लिनुहोस् सबैभन्दा ठुलो कुरा त्यही हो। केमा सन्तुष्टि मिल्छ त्यही गर्नुहोस्। तपाईँहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
पक्कै पनि र यसै गरी धन्यवादका शब्दहरू दिनुहुन र उहाँले धन्यवाद दिइसकेपछि फेरि तपाईँहरू नाच्ने एउटा चाहना वा या दोहोरी गाउने होला, त्यो रहनेछ। र पहिला यो धन्यवाद दिइसकेपछि किन सजिलो हुन्छ सबैलाई, त्यस कारणले धन्यवादका शब्दहरू दिनुहुन यो सेवाघाट आमा समूह फेरि पल्लो गाउँको यहीँ हो, नजिकै पनि, फेरि धेरै टाढा पनि होइन। उहाँहरू अब तपाईँहरू हो छिमेकी, तपाईँहरू छिमेकी हो, अब पटक पटक यहाँ आउनु पर्यो, पैसै मात्र होइन अरू बेला नै आउनुहोस्, ऊर्जा दिनुहोस्, तपाईँको अभियान हो, त्यसरी आइदिनुहोस्। र धन्यवादका शब्दहरू दिन आदरणीय दाई धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष, साँच्चीकै मैले हरेकचोटि भन्ने गर्छु, एउटा कलाकार चारैतर्फ सफल थियो, कमाउँ भने आज कहिले अस्ट्रेलिया कहिले अमेरिका पुगेको थियो। त्यो कुरालाई।